शुभ प्रभात हजुरहरू सबैलाई। आज हेर्नुहोस् त नयाँ लिएर आएको छु मैले, के लिएर आएको रहेछु यो एकचोटि हेर्नुहोस् त। दलाई दीर्घ इका दीर्घ उकार, दीर्घ उकार भनेको कस्तो हुने रहेछ? यस्तो हुने रहेछ। दीर्घ उकार भनेर हामीले स्वर कुन चिन्छौँ? हजुरलाई यो पनि आउँछ, अ आ इ को उ उ हामीले अस्ति पढ्यौँ। अब हाम्रो सिक्ने पालि उ, दीर्घ उकार भनेको उ हो, यसरी लेखिन्छ। यो हजुरले यस्तो चिन्ह देख्नुभयो भने उ भनेर उच्चारण गर्नुपर्छ र यो दीर्घ उकार हो। दलाई दीर्घ इकार दि, र घ इ उकार। हजुरहरूलाई फेरि मैले यो देखाउनुको कारण चाहिँ यो हजुरहरूको आइरहनु पर्ने कुरा हो, यो हजुरहरूले सिकिरहनु पर्छ, यो पछिसम्म चाहिन्छ। हजुरहरूलाई म पछि पनि यो धेरै दिन्छु, अर्को शुक्रबार होला, हजुरलाई धेरै लेख्नुपर्छ यो, त्यसैले हजुरले राम्रोसँग पढ्नुहोस्। हामीले पढिसकेका चिजहरू मात्राका नामहरू के के? आकार, ह्रस्व इकार, दीर्घ इकार, आकार, ह्रस्व इकार, दीर्घ इकार। हजुरलाई कुनै दिन म हजुरलाई यो अझ नाच गानबाट पनि सिकाउँला, हजुरलाई त्यो पनि म कोसिस गर्दैछु। हजुरले यो सिकिसक्नुभयो र हजुरले ह्रस्व उकारको पनि यसको पनि हजुरले गर्नुभयो। हजुरले उखु, खुकुरी, खलाई ह्रस्व उकार खु, कलाई ह्रस्व उकार कु, रलाई दीर्घ इकार री, खुकुरी भनेर पढ्नुभयो। अब यो के को पालि आयो? दलाई दीर्घ इकार, हेर्नुहोस् है कताबाट घुम्छ दीर्घ इकार, दीर्घ इकार दि र आधा र र घ इकार, दीर्घ उकार। हेर्नुहोस् कस्तो हुँदो रहेछ चिन्ह, दीर्घ उकार यस्तो हुँदो रहेछ। एउटा रमा चाहिँ हजुरको यस्तो डल्लो परेर आउँछ, दीर्घमा ह्रस्वमा यस्तो मात्र भएर आउँछ। हजुरले याद गर्नुपर्ने यो दुईटामा मात्र छ। हेर्नुहोस् है वर्णहरूमा यो दुईटामा मात्र याद गरे पुग्छ, हजुरले अरू सबै त्यही नै हो। हामी आज दीर्घ उकार यस्तो चिन्ह भएको स्वर उ आउने सिकौँ। हेरौँ त यहाँ के रहेछ, हजुरहरूलाई मिठो लाग्ने चिज हो कि नमिठो लाग्ने चिज। दलाई दीर्घ उकार दु ध दुध, दलाई दीर्घ उकार दु ध दुध। हजुरले त्यसै गरी पढ्दै राम्रोसँग पढ्नुपर्छ। अब त्यसपछि के रहेछ हेरौँ। सलाई दीर्घ उकार सु रेफ र सुर य सूर्य। सूर्यपछि के रहेछ? नलाई दीर्घ उकार नु न नुन है। त्यसपछि के रहेछ? जलाई दीर्घ उकार जु न जुन। के रहेछ यो? फलाई दीर्घ उकार फु ल फुल। हेर्नुहोस् है, यो दीर्घ फुल भयो भने यो फुल हुन्छ। हजुरको फलाई ह्रस्व उकार फु ल भयो भने के हुन्छ? हजुरको अन्डा हुन्छ। के हुन्छ? ह्रस्व भयो भने अन्डा हुन्छ, दीर्घ भयो भने हाम्रो बास्ना आउने राम्रो फुल हुन्छ। हजुरले त्यो कुरा याद गर्नु पर्यो। हजुरलाई अब अर्को अन्तिमको एउटा देखाउँछु हस्। हेर्नुहोस् त यो के हो? हेर्नुहोस् त गणेशजीको मूर्ति, कति राम्रो गणेशजीको मूर्ति रहेछ। यसलाई कसरी पढ्ने रहेछ हेर्नुहोस् त। मलाई दीर्घ उकार मु रेफ भनेपछि मु र तलाई ह्रस्व इकार ती मु र ती, मूर्ति। हजुरले मात्रा अनुसार छुट्याएर बिस्तारो पढ्नुभयो भने हजुरलाई सजिलो हुन्छ। यो रेफ भनेको र हो, आधा स भनेको स हो। हजुरले त्यस्तो कुराहरू याद गर्नुपर्छ। पछाडिको अ भन्ने स्वर आउँदैन, हजुरको क भन्दा ख मात्र हुन्छ। सक यो ग हुँदैन, अ हराउँछ, ग पुक यो। हजुरको त्यसै गरी हजुरले सिक्नु पर्यो। र को र, मु र ती, मूर्ति। हजुरले यसरी राम्रोसँग पढ्नुपर्छ। हेर्नुहोस् त यहाँ कति शब्दहरू मैले लेखेका देखाएको नखोजेको छु, तर यसको फोटोले हजुरलाई चिनाउन अलिकति गाह्रो होला कि भनेर मैले लेखेकै छु। यो के हो? पलाई दीर्घ उकार छ है, यहाँ दीर्घ उकार पु, जला आकार पा पू, जा पूजा दीर्घ हुने रहेछ। पूजा गर्न के चाहिन्छ? धूप, धूप पनि दीर्घ हुन्छ। ठलाई दीर्घ उकार ठु, लला उकार लो, ठु लो, ठुलो हुँदो रहेछ। मूल हजुरको ठु लला आकार ला, ठुला। दलाई दीर्घ उकार छ है, यहाँ नदेखिएको यो दु, सलाई रस्सो इकार सी त, दलाई रस्सो दीर्घ उकार दु सी त, दूषित, दूषित। यसरी पढ्न सजिलो भयो नि हजुरलाई टुक्राएर मात्रा अनुसार त्यसरी हजुरलाई पढ्नुहोस् भनेको। हेर्नुहोस् त, सलाई दीर्घ उकार सु च नलाकार ना, सु च ना, सूचना। गला दीर्घ उकार गु, ठला दीर्घ इकार ठी, गुठी। यसरी हामीले पढ्दै गयो भने सजिलो हुन्छ। रुख, अहिले हामीले रुख भन्न थालिसकेको भएर कति ठाउँमा रसो देख्नु होला हजुरले, तर हजुरले रुख, बुढा, बुढी, हजुरले यस्ता शब्दहरू धेरै सिक्नुपर्छ। हजुरले राम्रो गरिरहनु भएको छ, म धेरै खुसी छु। त्यसैले हजुरलाई यसपालि यो जोडा मिलाउ दिन्छु। हजुरले जोडा मिलाउनु पर्ने हुन्छ। हजुरले जोडा मिलाउनु सजिलैले सक्नुहुन्छ, तर हजुरले पढ्दै राम्रोसँग बुझ्दै हजुरले जोडा मिलाउनु पर्ने हुन्छ। हजुरले यसको पनि जोडा मिलाउनुहोस्, हजुरलाई यो पनि सजिलो लाग्छ, हजुरलाई आउँछ, यो सजिलो छ। त्यसपछि भनेको हजुरले नयाँ नयाँ दीर्घ उकार लागेका शब्दहरू खोजेर मलाई पठाउनु पर्छ, लेखेर पढेर पठाउनुहोस्। यसको चाहिँ हजुरले यहाँ तलपट्टि लेख्ने ठाउँ छोडेको छु, त्यहाँ हजुरले लेख्नुपर्छ। मलाई नयाँ शब्दहरू पनि सिकाउनु होला, हजुरबाट पनि नयाँ शब्दहरू सिक्छु म पनि। हजुरको दिन शुभ रहोस्। धन्यवाद।